हरेक पल आउँछ। अब जस्तो कि मेरो बुढा हुँदा म कहिल्यै एक्लै हिँड्थेन, जहिले नि जहाँ सँगै लिएर जानुहुन्थ्यो, खानेकुरा नि सँगै लिएर आउनुहुन्थ्यो, सधैँ बाँडी बाँडी जे भए पनि, चाहे त्यो दाल भात हो चाहे होइन, जे भए नि सँगै बसेर खान्थेँ। मैले एक्लै खान पर्दा मलाई कस्तो भएछ मलाई थाहा छ। केही काम पऱ्यो भने यति बाहिर निस्क्यो भने टोलका मान्छेहरूले भन्छन्, ए बुढा हुँदा जब त भित्रै बस्ती, अहिले बुढा छैन त मान्छे लिएर हिँड्न थाली भन्छन्। अब तिनीहरूलाई के थाहा, जसलाई दुःख परेछ त्यसलाई थाहा छ के कामले हिँडेछ भन्नेले त भनिहाल्छन् नि जे पनि।
हजुरलाई माया गर्दैनन् र कि तपाईँले गर्नुहुन्न?
मैले त गर्छु आफ्नो छोराछोरी जस्तै, त्यसैले हो नगर्ने।
तपाईँलाई गर्दैनन् माया? के भनेर हजुरहरूको झगडा हुन्छ?
जे कुरामा नि भन्छ त हजुर मेरो मम्मी हुनुहुन्न नि, आफ्नो हक नचेताउनु, आफ्नो ठाउँमा बस्नु भन्छ। ठुलो नभएर झन् सुक्दै सुक्दै गछ। त्यही भएर डाक्टरले अब यसलाई निकालेर आइसोलेसनमा राखिदिने एक महिना, अनि अपरेसन गर्नुपर्छ, तपाईँलाई खर्च जति जुटाएर राख्नु भनेको थियो।
हजुर
चेक गर्दा चाहिँ अझै पनि बच्चाको वेट आउनुपर्ने आएको छैन।
हजुर
जुन बच्चाको वेट आफ्नो वेटले गर्दा त बढी हुन पर्नेमा कम भइरहेको छ।
हजुर।
यही समस्याले गर्दा 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ।
दर्शकवृन्द, यति बेला हामी रूपन्देही जिल्लामा छौँ, जसको श्रीमान केही समय अगाडि कोरोनाले लग्यो। उहाँको पेटमा अहिले 8 महिनाको गर्भ हुर्किरहेको छ र आज हामी केही सहयोग लिएर सन्ध्या चौधरीलाई भेट्न आएका छौँ र उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्नेछौँ। कस्तो छ अहिले हजुरलाई?
अहिले ठिकै छ।
ठिकै छ।
हजुर।
हस्पिटल जानुभएको छ कि छैन अहिले?
अस्ति गएर आएको।
के भन्नुभयो हस्पिटलमा?
डाक्टरले त अलिअलि सुधार भएछ, अलिअलि के अरे खानेकुरा खानु, त्यसपछि यो महिना हेरेर अनि बल्ल अर्को महिनामा भन्ने भन्नुभएको छ।
अनि बच्चाको अवस्था कस्तो छ अरे?
बच्चाको अहिले अलिअलि सुधार भएछ।
सुधार भएको छ अरे?
हजुर।
अहिले यस्तो बेलामा श्रीमान साथमा भइदिएको भए है दिदी, कति खुसी हुनुहुन्थ्यो होला हजुर।
हजुर।
याद आएछ अहिले श्रीमानको?
हरेक पल आउँछ। अब जस्तो कि मेरो बुढा हुँदा म कहिल्यै एक्लै हिँड्थेन, जहिले नि जहाँ सँगै लिएर जानुहुन्थ्यो, खानेकुरा नि सँगै लिएर आउनुहुन्थ्यो, सधैँ बाँडी बाँडी जे भए पनि, चाहे त्यो दाल भात हो चाहे होइन, जे भए नि सँगै बसेर खान्थेँ। मैले एक्लै खान पर्दा मलाई कस्तो भएछ मलाई थाहा छ। केही काम पऱ्यो भने यति बाहिर निस्क्यो भने टोलका मान्छेहरूले भन्छन्, ए बुढा हुँदा जब त भित्रै बस्ती, अहिले बुढा छैन त मान्छे लिएर हिँड्न थाली भन्छन्। अब तिनीहरूलाई के थाहा, जसलाई दुःख परेछ त्यसलाई थाहा छ के कामले हिँडेछ भन्नेले त भनिहाल्छन् नि जे पनि।
ए हजुरलाई मान्छे अरू केटा लिएर हिँड्यो भन्ने भन्छन् यो समाजमा, त्यस्तो गर्नु भएको छ र हजुरले दिदी?
नाइ, म त गरेको छैन अहिलेसम्म,
अस्ति भर्खरै श्रीमानको मृत्यु भएको छ, पेटमा 8 महिनाको गर्भ छ, त्यस्तो मान्छेले नि यस्तो गर्छ र होइन दिदी?
गर्दैन।
कस्तो नराम्रो सोचेको है। पछि झन् के भन्लान्, जिन्दगी लामो छ दिदी।
अब के गर्ने, अब दुःख परेछ झेल्नै पर्यो भन्नेले भनिहाल्छन्, भन्नेको पछाडि हिँड्न भएन होइन, आफ्नो हेर्न पर्यो। अब मलाई गाह्रो परेछ, यस्तो दुःख परेछ, म नगए अब मेरो घर कोही छैन जाने मान्छे, म नगए अब कुनै जान्छ र। त्यही भएर अब के गर्नु, काम परेछ हिँडेछु, काम नपरे हिँड्दिनँ होला, नभए तपाईँहरू हिँड्नु म सँगसँगै, जहाँ जाम जहाँ काम परेछ त्यहीँ जान्छु, हेर्नु होला म के गरेछु, मान्छे लिएर हिँडेछु कि कामले हिँडेछु भन्छु। कोही कोहीले भन्ने मान्छे त भनिहाल्छन्। हिजो नि वडामा गएको थिएँ त भने, कहाँ गएँ के गर्न गएँ, अनि वडा कार्यालयमा गएको थिएँ भने।
हजुर, ओडामा जानुभएको थियो?
हजुर।
के भन्नुभयो ओडामा जाँदा?
आउँदा त अब यी कागजपत्र यहीँ छ, हेरे हुन्छ कहाँ गएको थिएँ भनेर भने।
हजुर, ओडामा केही सहयोग पाउनुभयो ओडाबाट?
वडाबाट त नै के अरे उहाँ नगरपालिकाबाट 5000 अस्ति दिएको थियो।
5000?
हजुर।
हजुरको श्रीमानले के काम गर्नुहुन्थ्यो रे?
मेरो श्रीमान अटो चलाउनुहुन्थ्यो।
अटो चलाउनुहुन्थ्यो है।
हजुर।
अहिले त्यो त अटो पनि छैन है,
छैन।
लगिदियो साउले।
अनि
साउको अटो होइन र?
साहुको भने नि आफ्नै भने नि साहुको जस्तै थियो, हाम्रो नाममा थिएन, अनि दिएमा लग्यो।
अहिले हामीले हजुरको लागि सहयोग लिएर आएका छौँ है। हजुरलाई पवन पाण्डे सुनोल 12 भुमैदेखि उहाँले 10,000 पठाउनु भएको थियो है। त्यसै गरी चित्रबहादुर घरती कोरियादेखि उहाँले 21,000 सहयोग पठाउनु भएको थियो।
के भन्नुहुन्छ नि उहाँलाई? तपाईँको दुःख देखेर हस्पिटलमा 2 लाख खर्च लाग्छ भन्दै हुनुहुन्थ्यो है, त्यो के खर्च हो नि त्यो खास भन्नु त?
उहाँलाई त्यो मेरो बच्चा होइन अहिले कमजोर छ।
हजुर
अस्ति नै भिडियो एक्सरे गराएको अनि अहिले अलिअलि बहिनी नर्मल छ। अब जस्तै के अरे बढ्नुको सट्टामा होइन अब त्यो पोसिलो खायो भने अब हुर्क्यो भने अलि टाठो बाटो हुन्छ, ठुलो हुन्छ। त्यो ठुलो नभएर झन् सुक्दै सुक्दै गछ। त्यही भएर डाक्टरले अब यसलाई निकालेर आइसोलेसनमा राखिदिने एक महिना, अनि अपरेसन गर्नुपर्छ, तपाईँलाई खर्च जति जुटाएर राख्नु भनेको थियो।
हजुर
अस्ति नै गएको त्यही भनेको थियो।
हजुर।
अझै खानेकुरा खानु।
अब हामीले अहिलेसम्म हजुरलाई 40,000 सहयोग गर्दैछौँ होइन, अब अरू पैसा कसरी जम्मा गर्नुहुन्छ नि?
माग्छु यताउताबाट ऋण।
ऋण पताउँछन् त?
अब पत्याउन त पत्याउनन् के भने अब बच्चा त बचाउन पर्यो नि, आफू नि बाँच्न पर्यो।
हजुर
खोज्छु।
गर्नुहुन्छ।
हजुर।
हजुरलाई पवन पाण्डे सुनौलदेखि, त्यसै गरी चित्रबहादुर घरती कोरियादेखि पठाउनु भएको यो सहयोग रकम आज मैले लिएर आएको छु। योभन्दा अगाडि पनि म हजुरलाई केही सहयोग गरेको थिएँ र आज पनि केही सहयोग गर्दैछौँ। पवन पाण्डे त्यसै गरी चित्रबहादुर केसीले पठाएको यो सहयोग लिनु दिदी। के भन्नुहुन्छ पवन पाण्डे र चित्रबहादुर घरतीलाई?
छैन दाजु हुनुहुन्छ चाहे भाइ हुनुहुन्छ होइन, उहाँहरूले आज यति सहयोग गरेर मलाई र मेरो बच्चा बचाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर है हजुर हजुर।
तैपनि अब आश त भयो नि, अलिअलि भए पनि बाँच्छ कि भन्ने आश त भयो।
अझै कति महिनाको भयो अरे अहिले?
8 महिनाको।
8 महिना है, 8 महिनामै छन्।
हजुर।
अब 9 महिना, अझै 1-1.5 महिना छ है। अझै तपाईँलाई अझै 2 महिना छ, अझै धेरै पैसाको खाँचो छ।
अझै 2 महिनै भनौँ। हजुर। जतिपयजनाले होइन यो भिडियो हेर्नुभएको छ मेरो दिदी भाइहरू दाजु बहिनी होइन, अब जो कोहीले हेर्नुभएको छ सकेसम्म होइन सेयर गरेर भए पनि मलाई र मेरो बच्चालाई बचाइदिन म उहाँहरूसँग के अरे सहयोग माग्न चाहन्छु।
हजुरले कति पढ्नु भएको छ नि?
10सम्म।
10सम्म।
हजुर।
हजुरले केही काम सिक्नु भएको छ?
कटिङ आउँछ अलिअलि।
हजुरलाई कटिङ आउँछ?
हजुर।
यदि हजुरलाई कसैले ल कटिङ गर्नको लागि यो ठाउँमा आउनु, हामीले त राम्रोसँग काम सिकाउँछौँ, काम गराउँछौँ, राम्रो तलब दिन्छौँ भन्नुभयो भने कसैले जानुहुन्छ कि नै?
जान्छु।
हजुर जानुहुन्छ?
जान्छु भन्यो भने। हजुर।
अब बुटोलमा नभएर काठमाडौँमा भन्लान् होइन, के भन्नुहुन्छ? के भन्नुहुन्छ ल भन्नु त? अन्त जानुहुन्छ?
अन्त त अब फ्यामिली पनि हेर्न पर्यो होइन, बुढा ससुरा हुनुहुन्छ, एउटा छोरी छ, अन्त त जान सकिनँ, तर बुटोलमा पायो भने सक्छु जान।
हजुर बुटोलमा चाहिँ जानुहुन्छ है।
हजुर।
अनि ससुरा हुनुहुन्छ भन्नुहुन्थ्यो, अस्ति पनि हामीले देखेनौँ, कहाँ जानुभएको छ ससुरा?
अहिले उता आफ्नो साली घर जान्छु भनेर हिजो जानुभयो।
हो, आउनुहुन्न अहिले?
हजुर। अब 2-3 दिनपछि आउनुहुन्छ।
कति वर्षको हुनुहुन्छ नि ससुरा?
65 वर्षको।
65 वर्ष।
हजुर।
अहिले चाहिँ हजुर यहाँ एक्लै हुनुहुन्छ? हजुरको अर्की श्रीमतीपट्टिको अर्की उहाँले श्रीमती बिहा गर्नुभएको होइन र?
हजुर।
छोरी हुनुहुन्छ होइन? कहाँ हुनुहुन्छ उहाँ?
हजुर। यहीँ घर छ।
ए उहाँले कतिमा पढ्नुहुन्छ?
11मा।
11मा है।
हजुर।
उहाँलाई चाहिँ राम्रोसँग पढाउनु है, एकदमै भोलि पर्सि हजुरलाई पक्कै पनि उहाँले हेर्नुहुनेछ। कतिको माया गर्छन् नि?
माया त त्यस्तै हो, अब बसेपछि हेर्नै पर्यो। अब बाउ छैनन्, अब बाउ भने नि आमा भने नि अब मसँग बसे मेरै छोराछोरी जस्तै भयो, त्यही भएर राखेको छु यहीँ।
हजुरलाई माया गर्दैनन् र कि तपाईँले गर्नुहुन्न?
मैले त गर्छु आफ्नो छोराछोरी जस्तै, त्यसैले हो नगर्ने।
तपाईँलाई गर्दैनन् माया? के भनेर हजुरहरूको झगडा हुन्छ?
झगडा त खासै हुन्न, अब जे कुरामा नि भन्छ त हजुर मेरो मम्मी हुनुहुन्न नि, आफ्नो हक नचेताउनु, आफ्नो ठाउँमा बस्नु भन्छ।
तपाईँले लिन सक्नुहुन्न अरे उहाँको मम्मीको ठाउँ स्थान हो?
त्यही हो।
उहाँको मम्मीले जति माया गर्न सक्नुहुन्न हजुरले?
माया त गरिराखेको छु, पढाइराखेको छु, खान दिएकै छु, लाउन दिएकै छु। अब मैले मात्रै माया गरेर के गर्ने, त्यसले नि गर्न पर्यो। अब त्यसले हेर्दैन।
त्यही त, उहाँको पनि अब आमा हुनुहुन्न है, बाबा पनि बित्नुभयो, तपाईँको श्रीमान बित्नुभयो।
हजुर।
तपाईँहरू दुईजना त मिलेर अगाडि बढ्नु पर्यो नि होइन र?
हो।
तपाईँहरू झगडा गरेर रिसाएर त केही हुनेवाला छैन, झन् बेकारमा समाजलाई किन खुसी पार्नुहुन्छ नि,
हो।
होइन र?
हो।
सकेसम्म मिलेर बस्नु होला आमा छोरी है। उहाँलाई चाहिँ अहिले हामीले फ्रेममा ल्याउन चाहेनौँ। ठिक छ दिदी, अहिले हामी जान्छौँ है। हजुरलाई केही सहयोग आयो भने फेरि आउनेछौँ है।
हुन्छ।
हुन्छ? ल हुन्छ, नमस्ते।
नमस्कार बाबु, मेरो नाम पार्वती परियार हो।
हजुरको नाम? हजुर,
बुटवल उपमहानगरपालिका प्रगतिनगर विजय पथको कोषाध्यक्ष पनि हो।
उहाँको छिमेकी पर्नुहुन्छ सन्ध्या चौधरीको है।
अनि म सन्ध्या चौधरीको छिमेकी हो।
अनि उहाँको श्रीमान बित्नुभयो, अहिले पेटमा 8 महिनाको गर्भ हुर्किरहेको छ। घरमा चाहिँ अब आर्थिक अवस्था एकदमै कमजोर रहेछ।
हजुर,
अनि उहाँको हस्पिटलमा चाहिँ 2 लाख रुपियाँ सहयोग जम्मा गर्नुहोस्, उहाँको बच्चा बचाउने हो भनी भन्नुभएको रहेछ। कसरी लिनुभएको छ नि यो विषयलाई?
अब यही नै छ हाम्रो भाइ अब एउटा जैविक काम गरेर पाल्नुभएको थियो होइन। अचानक उहाँलाई कोरोनाले गर्दा एक्कासी बित्नुभयो। अनि त्यही दुःखले गर्दा हामीले यिनको लागि अब त आर्थिक स्थिति कमजोरी नै छ, लास्टै कमजोरी छ, एउटा बस्ने बास बाहेक अरू केही पनि छैन।
हजुर।
त्यसैले अब यिनलाई हामीले त केही सहयोग गर्नुपर्छ। के कसरी हुन्छ हामी लगाएर अथवा हाम्रो सामाजिक सञ्जालमा कुरा गरेर हुन्छ कि महिला समूहमा गरेर हुन्छ कि भनेर हामीले यो अभ्यास चाहिँ अप्नाइरहेका छौँ।
हजुर।
अनि मेरो छोरीले उहाँ सरहरूलाई पनि भन्नुभएको रहेछ भनेर उहाँहरू आउनुभयो।
हजुर।
यस्तै गरी अरू समूहहरू होइन, अरू महिला समाजसेवीहरू पनि आएर गरिदिनुहुन्छ होला भन्ने हामीले आशा बोकेका छौँ।
हजुर।
अहिलेसम्म यिनलाई हामीले चेक पनि गराइरहेका छौँ, हामीले गर्नुपर्ने सहयोग पनि गरिरहेका छौँ।
हजुर। हजुर।
चेक गर्दा चाहिँ अझै पनि बच्चाको वेट आउनुपर्ने आएको छैन।
हजुर।
जुन बच्चाको वेट आफ्नो वेटले गर्दा त बढी हुनपर्नेमा कम भइरहेको छ।
हजुर।
यही समस्याले गर्दा 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ, यिनलाई हस्पिटलमा भर्ना गर्नुपर्छ, यिनको एनकेस अपरेसन गर्नुपर्ने जस्तो छ। बच्चालाई बचाउन सकिन्छ सकिन्न या हामीलाई पनि थाहा छैन। सकेसम्म बच्चा आमा दुवैलाई बचाइदिनु पाए हुन्थ्यो भन्ने हाम्रो भावनाले हामीले जहाँ तैबाट हेर्नुहुने दिदीबहिनी दाजुभाइ बुवा आमाले जसरी पनि सहयोग गरिदिनुहुन्छ होला भन्ने।
हो। हजुर, उहाँको साँच्चीकै नाजुक छ अहिले उहाँको अवस्था?
हजुर, नाजुकै छ, अहिले पनि उहाँको अवस्था नाजुकै छ। चेक गर्दा अझै पनि वेट पुगेकै छैन।
हजुर।
त्यसैले गर्दाखेरि समस्या छ।